JNP Nerolac Healthy Home Paints from Japan.
सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। लक्ष्मी स्टिल, नेपालकै guaranteed number 1 quality.
Currant potato chips, a bite of magic.
विश्व प्रसिद्ध एडेसिभ ब्रान्ड साटो बन्ड, जोड गजबको।
अबको क्रममा उही तपाईहरूको प्रिय कलाकार सुमन कार्की एन्ड मेक्सम गौडेल।
जेलैमा हो जेलैमा छवि जेलैमा, जेलैमा हो जेलैमा प्रसै जेलैमा, आजलाई चिकन पकाउ तातो तेलैमा, आजलाई चिकन पकाउ तातो तेलैमा।
भावनासँग खेले बरै तिमीहरू नयाँ हौ, भावनासँग खेले बरै नयाँ भन्दै पेले बरै, जेलैमा हो जेलैमा छवि जेलैमा, जेलैमा हो जेलैमा छवि जेलैमा, एक कुन जिल्ला लैजाने हौ लैजाऊ बेलैमा, कुन जिल्ला लैजाने हौ लैजाऊ बेलैमा, नत्र पानी पर्न सक्छ, कुन जिल्ला लैजाने हौ लैजाऊ बेलैमा।
अब यहाँ सुन्नु क्या, मुख चिलाएर बोल्न मन छ, मनको कुरा खोल्न मन छ, जेलैमा हो जेलैमा प्रसाई जेलैमा, मलाई क्या फ्याट्टै थुनी हाले राजा आउने बेलैमा। के हो भाइ र?
ए त्यहाँ गीत गाउने को हो?
विष्णु माझी हौ। हामी त प्यारोडी मात्रै गएको हो कि होइन हौ लामिछानेजी?
मेरो कार्यक्रम हेर्नका निमित्त उपस्थित हुनुभएका सम्पूर्णमा दर्शक नमस्कार टक्राउन चाहन्छु। म तपाईँहरूकै छवि लामिछाने।
यो टिभीमा काम गर्नेहरूसँग नि मलाई छेउै पर्न मन लाग्दैन।
चुप लाग्नुहोस्। आजको कार्यक्रमको पहिलो विषय रहनेछ भ्रष्टाचार छताछुल्ल भयो, देश भत्ताभुङ्ग भयो। भ्रष्टाचार छताछुल्ल भयो, देश भत्ताभुङ्ग भयो, अब भिजिट भिसामा विदेश जान लमखुट्टे मात्रै रह्यो।
रको होइन हौ, लामखुट्टेहरू नगएको।
किन गएनन् त?
यत्तेरी शरणार्थी भनेर विदेश जानुभन्दा त बरु भ्रष्टाचारीको रगत चुस्छु भनेर यहीँ बसे क्या लामखुट्टेहरू।
यस्तो डेङ्गुको जस्तो अनुहार परेकासँग के बोल्नु? आजको दोस्रो विषय रहनेछ तराईमा पानी नपरेर खेत चिरा परेको छ। तराईमा पानी नपरेर खेत चिरा परेको छ। जलस्रोतको धनी देश भएर के गर्नु? सिँचाइ परियोजना कुम्लाउनेको दिमागमा किरा परेको छ।
होइन, यिनीहरूलाई कसले यस्तो बोल्ने अधिकार दियो? के बोलेको?
के बोले?
अलिकति सम्मान गरेर बोल्न सकिन्न?
के किरा परेको छ भने मैले
के भनेको यो? त्यसरी भन्न मिल्छ किरा परेको भनेर?
के माया लागेर आयो ती नेताहरूको?
नेताको होइन हौ, किराको। किरालाई त्यसरी भ्रष्टाचारी दिमागमा पर्छ भनेर किन छिराएको?
मैले त अलिअलि व्यङ्ग्य छिराएको।
हेत्तेरी हँसाइदिइरहेको।
यस्तो गोबरमा लाग्ने किरा जस्तोसँग के कुरा गर्नु? लागौँ तेस्रो विषयतर्फ। आजको कार्यक्रमको तेस्रो विषय रहनेछ सुन्नमा आएको छ अब प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो तलब आफै तोक्ने।
हो र? मलाई त थाहै थिएन तेरीमा टोक्ने।
यसरी बिचमा बोल्नेहरूलाई बोल्नै नदिनेहरूलाई टुडी खेलमा राखेर उडेर घुमाएर एक एक किक हान्न मन छ नाकको डाँडी भाँचिने गरी।
नाप्यो यिनले क्या। पहिले टिभीमा काम गरुन्जेल कि नाकको डाँडी भाँचिने गरी हान्छु भन्थे कि अहिले जसको नाकको डाँडी भाँच्छु भने नि त्यही मान्छेले अहिले यिनको नाकमा रगताम्मै बनाएर नात्री फुटाइदिएको छ क्या। पहिले टिभीमा उनीहरूले कम्ता कराउँदै थिए कि ए देशमा यो नेताहरू भनेको सबै यो ढल भए गनाउने भए म सफा गर्छु भनेर आएको थिएँ, अहिले यहीँ गनाउँछन्।
ढल सफा गर्नको लागि पहिला ढलको गहिराई थाहा हुनुपर्छ, अनि त्यो ढल सफा गर्दाखेरि ढलभित्रै छिर्नुपर्छ।
यस्तो त छ बुद्धि होइन। यो स्वतन्त्रहरू यो भर्खर आएका केटाहरूलाई कसले दिन्छ यस्तो दिमाग नि? ढल सफा गर्नलाई गइरहेन आफ्नो आफ्नै टाउको छिराउनु पर्छ त। यसरी त अनि बच्चा कत्रो हो भने थाहा पाउनलाई के टाउको छिराएर जाने? के बोलेको छ्या, झापाली जतिको पनि दिमाग छैन क्या।
त्यही भएर मेरो 8 पढेकासँग खासै राम्रो जम्दैन भनेको यही भएर हो।
मलाई बाल, मलाई भनेकै होइन, म त सात हो, सिधै हजुरबालाई भनेको क्या यिनले नि, मलाई बालै छैन।
ठुलो कुरा नगर्नुहोस् तपाईँ।
के ठुलो कुरो
सर्पले काँचुली फेरे चाहिँ पार्टी फेर्न पुग्ने, सर्पले काँचुली फेरे चाहिँ पार्टी फेर्न पुग्ने, जनतालाई चाहिँ आओ आओ भन्ने, आफू चाहिँ आसाम गएर लुक्ने। न अडान छ न अडिग छ, भाषण मात्रै ताजा। न अडान छ न अडिग छ, भाषण मात्रै ताजा। भर्खरै ल्याउँछु जस्तो गरेका थियौ, कहाँ आइपुग्नुभयो तिम्रो राजा?
के को हो? सबै यो गणवादीहरू रहेछन् क्या, मलाई मनै पर्दैन क्या यो मान्छेहरू नि।
प्रसाईजी, अन्टीको मान्छेहरू खोज्नु भएको होला, आज घन्टीको मान्छेहरू छन् क्या?
के प्रश्न नि यस्तो राइमिङमा बोल्नेसँग के बोल्नु? राजा कहिले फर्किन्छ भनेर सोधे होइन मलाई, ढुक्क हुनु क्या।
के अरे
जति नै नि मलाई चिडियाए पनि जिस्काए पनि राजा त 100% फर्किन्छन्।
कहिले फर्किन्छन् राजा?
अब मर्निङ वाक गएको भए बिहान फर्किन्छन्, इभिनिङ वाक गएको भए साँझ फर्किन्छन्।
त्यति नै तपाईँलाई हिम्मत लाग्छ भने चुनावमा लड्न आउनुहोस् भनेकै छन् त।
के बोलेको गनाउने मुख? राजाले अनि चुनाव लड्छन् त, लड्ने भनेको त नेताहरूले पो त हो। कोही संसदमा लड्ने, कोही इन्टरभ्यूमा लड्ने, कोही महाधिवेशनमा खुकुरी बोकेर डङ्की डङ लड्ने। हुँदा हुँदा कि म के सुन्दैछु हौ, दुईचोटि कि राष्ट्रपति भइसकेको मान्छे पनि अझै चुनाव लड्ने रे। तेरिका यो उमेरमा लड्ने हो, अब त ओछ्यानमा लडेर बस्नु नि हौ कि के हो भाइहरू, पऱ्यो कि क्या हो? अनि के छ त?
ठिक छ अरू, ठिक छ अरू।
कहाँ पुग्यो त तपाईँको केस?
केस त मेरो जिल्ला जिल्लामा छ नि, देशको चिन्ताले झरिरहन्छ। यो अहिले पनि दुइटा यहाँ केस परिसक्यो।
झर्छ त नि, टाउको कहाँ छिराउने कहाँ नछिराउने थाहा पाउनु पर्दैन? टिभीमा राम्रै चलिरहेको थियो त जिन्दगी, अर्को टिभीमा गएर टाउको खत्त छिराउनु पर्छ, साथीले कहाँबाट पैसा ल्याए थाहा पाउनु पर्दैन। नयाँ भर्खर आएको दल थियो, 2-4 वर्ष पर्खेर मन्त्रालयमा गएको भए हुँदैन थियो, कोसँग गइरहेको छु थाहा छैन, ख्वात्तै टाउको छिराउनु पर्छ। जहाँ पनि टाउको छिराएपछि कपाल नझरेर के रौँ झर्छ? के भन्नु?
तपाईँलाई एउटा कुरा भन्न मन लाग्यो प्रसाईजी, ध्यान दिएर सुन्नुहोस् एउटा कुरा।
के हजुर के
तपाईँले प्रसाईजी रोकिनुहोस्, अलि आउनुहोस्।
भन्नुहोस्, के हो?
तपाईँलाई एउटा कुरा भन्न मन लाग्यो। तपाईँले राजा ल्याउँछु भन्नु र देउबाजीले ऱ्याप गाउँछु भन्ने उस्तै उस्तै लाग्यो मलाई। हो कि हो कि जस्तो लाग्छ, तर स्पष्ट छैन। ए प्रसाईजी, एउटा गम्भीर कुरा गर्नु छ तपाईँसँग।
के भयो? के हो?
तपाईँले जुन केसको कुरा गर्नुभयो नि, तपाईँ हामी त बाँचौँला बरु टाउकोमा केसै नरहे।
फेरि के दिन आँटे यिनले फिलोसफी?
सुन्नुहोस् न यहाँ ध्यान दिएर।
ल ल ल,
तपाईँ हामी त बरु रहौँला यो देशमा, टाउकोमा केसै नरहे, हाम्रा सन्तति पो कसरी रहन्छन् देशै नरहे।
ठ्याक्कै क्या यही हो क्या, जनतै यही हो क्या, बुझ्दै नबुझी ताली बजाउने। के भने? के भने भाइ? के बोलेको?
तपाईँलाई म एउटा कुरा स्पष्टसँग भन्न चाहन्छु, मिसन 84 बाँकी छ।
नाप्यो। मिसन 84 होइन क्या तपाईँहरूको, अब मिसिङ 84।
के 84 सालसम्म मलाई यहीँ थुन्छन् अरे?
84 सालसम्म 84 वर्ष उमेर हुन्जेलसम्म थुन्छ नि। मैले मेरो हजुरबा चिनेको छुइनँ।
चुप लाग्नुहोस् तपाईँ।
Thank you. यस्तै रेस्पेक्टले कोही बोल्दैन थियो क्या मसँग।
जनमत हाम्रै पक्षमा छ, हस्ताक्षर सङ्कलन भइरहेछ।
ए तेरी, यो भर्खर आएको पार्टीहरूलाई कसले सिकाउँछ हौ यो नि यस्तो बुद्धि नि। हस्ताक्षर गरेर भित्र भएको मान्छे बाहिर निस्किन्छ। हस्ताक्षर गरेर बाहिर निस्किने भनेको नेपालमा नि सरकारी कर्मचारी मात्रै हो। 11 बजे आयो साइन हान्नु, 12 बजे टाप
ओहो, आज त हामीलाई भेट्नको लागि थुप्रै पाहुनाहरू आउनु भएको रहेछ।
हो र?
हजुर,
म त देख्दिनँ हौ, मनै पर्दैन कोही पनि मलाई त।
हेर्नु न अगाडि थुप्रै नेताहरू आउनु भएको छ, एकचोटि ध्यान दिएर हेर्नु।
आज नागपञ्चमी हो क्या हो?
किन हो
झलनाथ खनालज्यू पनि आउनु भएको छ अरे त नि, के के हो?
आज हाम्रा वरिष्ठ पूर्व प्रधानमन्त्रीहरूको लाइन छ। आज हामीसँग वरिष्ठ पूर्व प्रधानमन्त्री एवं नागरिक उन्मुक्ति पार्टीबाट बाबुराम भट्टराईजी पनि आउनु भएको रहेछ।
के बोलेको भाइ? थेत, कहाँ नागरिक उन्मुक्ति पार्टीको सभापति हो त म?
अनि उहाँ पुग्ने बेला त भयो त, पुग्नु भएको छैन अझै, समय त भयो त उहाँको पुग्ने। अब कि चिया खाएर जानुहुन्छ अरे?
उहाँले चिया खानुहुन्न, हाम्रो हजुरबा मात्रै खानुहुन्छ। बुझेनन् कि क्या हो?
ओहो, हाम्रो हिसिला म्याम पनि आउनु भएको रहेछ। मलाई हिसिलाजीको भिजन चाहिँ मनपर्छ।
हो र? कुन भिजन हौ?
टेलिभिजन कति राम्रो राख्नु भएको घरमा। स्याबास बाबु स्याबास।
मलाई बाबुराम भट्टराईजी चाहिँ नि उहाँको चाहिँ सबैभन्दा मलाई वेटी नेता लाग्छ हौ।
वेटी हुनुहुन्छ?
वेटी त हुनुहुन्छ त, माओवादी छोडेदेखि केही भएको छैन, तर पनि खोइ के वेट गरिरहनु भएको छ कि राजनीति गरिरहनु भएको छ।
कसरी? तपाईँ त निकै विद्वान हुनुहुन्छ प्रसाईजी, तपाईँलाई म एउटा गिफ्ट पनि दिन चाहन्छु।
हो गिफ्ट होइन कि हाम्रो यहाँ भट्टराईजी पनि, योगेश भट्टराईजी पनि आउनु भएको छ अरे हो।
आउनु भएको छ त।
आज भट्टराईहरूको दिवाली छ कि क्या हो? बाबुराम भट्टराई, योगेश भट्टराई सबै आउनु। मलाई योगेश भट्टराईको सबै राम्रो लाग्छ क्या। पर्यटन मन्त्री हुँदाखेरि युवा हुन केही न केही त राम्रो गर्न खोज्नु भएको थियो, त्यो त म मनैबाट भन्छु कि। तर अहिले एउटा काम चाहिँ नराम्रो गर्नुभयो उहाँले, त्यो पाखा पाखामा गएर बिस्ट्याउनु हुँदो रहेछ क्या।
के काम गर्नुभयो? किन?
अब भित्र छिरेकै त बाहिर चुकुल लगाइदिइहाल्दो रहेछन्।
योगेश सरलाई र मलाई एउटै खालको डर छ है।
कस्तो
मलाई मुकुलसँग, उहाँलाई चुकुलसँग। तपाईँलाई म एउटा गिफ्ट दिन चाहन्छु।
के गिफ्ट हो? के हो यो? खाना मिल्छ? के हो?
डाइपर खाएको देख्नु भएको छ अहिलेसम्म?
ए के हो यो? ए म बच्चा हो,
डाइपर लिनुहोस्। बच्चाभन्दा माथिको दिमाग त छैन तपाईँको। बङ्गलादेशमा भएका हाम्रा नारीमाथि कति नराम्रा शब्द प्रयोग गर्नुभएको छ तपाईँले। पूर्व प्रधानमन्त्री भए पनि सम्मानित पद हो, त्यो पदको कति नराम्रोसँग बयान गर्नुभएको छ तपाईँले। यस्तो गर्ने अधिकार छैन। तपाईँको मुख बिस्ट्याउने भन्दा कम छैन। लाउनुहोस् मुखमा।
साइज मिल्दैन हौ। तपाईँलाई पनि म एउटा गिफ्ट दिन्छु।
के दिनुहुन्छ?
म त पुँजीपति मान्छे कि सानोतिनो चिन्ने कुरै भएन क्या। यी
के दिन आँट्नुभयो?
फर you क्या, खुत्रुके हौ।
के हो यो? किन हो खुद्रुके मलाई?
अब भएको जति पैसा जति सबै धरोटी बुझाउन सकिन्छ होला, बाँकी रहेको त्यति त होला नि।
ए
त्यही पनि अब सेभिङ गर्नु भनेदेखि तपाईँलाई सहकारी र ब्याङ्क थाप्दैन कि के हो भाइ?
ए प्रसाईजी, यता आउनुहोस्।
मैले चाटेको छुइनँ भगवान् कसम भाइ यार, मैले चाटेको छु त। 7 घन्टा पनि बोल्न नपाउने मान्छेले हामीले, मैले चाटेको छु तपाईँलाई? चाटेको छुइनँ विद्या कसम भाइ, एकछिन मात्रै बोलेको, मैले चाटेको छु, चाटेको छैन क्या मैले, भगवान् कसम भनिदिनु न।
भाइ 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 एउटा पर्दा ल्याऊ।
र छविजी चाटेको छैन भनिदिनु न।
म चाटेको छैन भाइ, एउटा तन्ना ल्याऊ मलाई, तन्ना ल्याऊ।
अहिले सुत्ने बेला भयो,
सुत्नलाई होइन, मुखको थुक पोस्न कति थुकेको यो मान्छेले।
ए
चाटेकै छैन यो मान्छेले, कहाँ चाट्नु?
के
बरु बिबिसीले दुईचोटि विश्राम लिन्छ होला, यो मान्छे थाक्दैन यार।
हिँड्नुहोस्,
ए तेरि झापालीको बेइज्जत गरे यार, चाट्छ भनेर म चाट्दै चाट्दिनँ।
एउटा तरिका हुन्छ
आउनुहोस् न, आउनुहोस्।
हेलो के छ?
भगवान्, एउटा तरिका हुन्छ मान्छे।
को यो?
के छ भित्र?
हजुर, भित्र स्यान्डो छ, देखिरहनु भएको छ त के भएको छ भनेर।
भित्र के छ?
बरु बाहिरको भन्नुहोस्, बाहिर के छ?
बाहिर त राम्रो छ सभापतिज्यू, हामीलाई पूर्व प्रधानमन्त्री, कलाकार, यसका वरिष्ठ मानिसहरूको साथ छ। बरु भन्नुहोस् तपाईँलाई के चाहिएको छ, म माथि कुरा गर्छु।
माथिको कुरा मलाई चाहिँदैन। जिउँदै छोडेछन् भने त ठिकै छ, नत्र निकै माथि गएपछि उनीहरूसँग म कुरा गर्दैछु।
नातिनुहोस्, एक दिन अवश्य न्याय पाइनेछ।
हो, एक दिन न्याय पाइन्छ, म एक दिन निस्किन्छु, म ढुक्क छु। योभन्दा पहिला पनि त एकै दिन निस्केको थिएँ। बेसरी छोडिदिएको होला भनेको जाडोको लुगा लिनु गए जस्तो हो।
पिर नगर्नुहोस्, चाँडै घाम देख्न पाउनुहुनेछ।
म आफैमा घाम हुँ, मलाई बाहिरको घामले के पनि फरक पर्दैन। ममा घुमिरहेको यो खड्गको दशा कहिलेसम्म घुम्ने रहेछ हेर्छु म पनि।
हजुरबाले भनेको थिए औँला भाँची गन्या थिए तुङकु तुकुङ तुङकु तुकुङ। हजुरबाले भनेको थिए औँला भाँची गन्या थिए यो नातिलाई कुन चाहिँ कुन चाहिँ कुन चाहिँ जेल हालौँ भनेर, ए धन कमाएर जान्छु म यसपालि साउन पारेर। के के हो?
के को रेला हो यो?
रेला होइन, मेरो त बाहिर जाने बेला हो।
बाहिर जानुहुने भयो, ल बधाई छ प्रसाईजी, बाहिर जानुहुने भयो।
Thank you.
अब त तपाईँ जस्तो विवेकी मान्छेले फेरि बाहिर जाने, राउन्ड टेबल लगाउने, तिनै नेताहरूलाई राख्ने अनि चरेसको थालमा मार्सीको भात पस्केर खाने होला होइन?
अब त केरा को पातमा पनि खुवाउँदिनँ हौ। पहिले नि मैले मार्सी चामलको भात खुवाउँदाखेरि चाहिँ के भयो थाहा भएन त त्यतिखेर, जहाँ खाएँ ती
के भयो? ए मलाई थाहा थियो, जुन थालमा खाए त्यही थालमा थुके।
थालमा होइन मुखमा थुक्थे।
स्वाभाविक हो, स्वाभाविक हो। मुखै डस्टबिन जस्तो लिएर हिँड्नुहुन्छ, थुक्ने भएन नि त।
के भयो फेरि यता?
के भयो भाइ हल्दर साहब?
सर?
केही भएको छैन पर्साईजी, मन भारी भएको छ।
हजुरबाउलाई सुनाइदिनु है मेरो क्रेज कस्तो छ। प्रहरी पनि नि लाइन लाएर क्या मेरो फ्यान भएको छन्। टेन्सन नलिने क्या,
त्यो त ठिकै छ पर्साईजी, तपाईँ साँच्चीकै जान लाग्नु भएको हो?
म जान आँटेँ भनेर नि पिराले रोको, आँसु आएको हेर न दुःखले।
पीडाले होइन पर्साईजी, यो खुसीका आँसु हुन्। तपाईँ जेलमा हुन्जेलसम्म हामीलाई कम्ता चाट्नुहुन्थ्यो, उहाँहरू जेलमा बसुन्जेलसम्म पर्साईजी चाहिँ जेलमा होइन, हामी प्रहरी चाहिँ जेलमा भए जस्तो हुन्थ्यो। तपाईँ गइदिनुहोस् पर्साईजी, गइदिनुहोस्,
ए नरुनुहोस् नरुनुहोस्, म फेरि आइहाल्छु नि।
फेरि आउने।
ए यो क्रेजी भयो क्या। ल ल म मिलाएर अलिक बिस्तारै कम आउने ट्राई गर्छु नि त। ल यो भाइ त कस्तो, म जहाँ निस्केर जाँदा पनि गयो हो गयो चाट्ने मान्छे भनेर रुन्छन्, आउँदा पनि फेरि चाट्ने मान्छे आयो भनेर रुन्छन्। कस्तो खुसी हुनु नि हो कहिलेकाहीँ त।
ए हजुरले थोरै चाटी बक्स्या थियो, यहाँ सुन्नुहोस् है, अस्ति बोलाएर ए भाइ तँलाई सरुवा चाहियो कि बढुवा चाहियो भन्नुभयो। मैले सरुवा सर भनेको सबै लुतो सार्दै कन्याउँदा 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 फेरि यो झापाको लुतो। आमा
भाइ झापाको लुतोले त नि छोयो कि त फेरि पोलिटिसियन हुन्छ है। हाम्रो
गर्नुहुन्छ गर्नुहुन्छ, यहाँले त गर्नुहुन्छ, पक्कै गर्नुहुन्छ, किन नगर्ने? बाको त नाति पर्नुभयो, बा उता राइनो छैन गैँडास भन्दै हिँड्ने, यता नातिले पाल्पाका सन्तोषले आइफोन बनाए भन्दै हिँड्ने।
बनाएकै हो त नि।
मैले गएर सोधेँ, सन्तोषजी तपाईँले आइफोन बनाएको हो भनेको, उहाँले भन्नुभयो बटौली जाने भाडा छैन, कहाँबाट बनाउने, तुई पुरानो चलाएर बसिरहेको छु भन्नुभयो।
यस्तो छ क्या, यो राम्रो त चलनै छैन क्या। मैले त्यत्रो रिसर्च गरेको थिएँ, सन्तोषले नै बनाएको क्या। मेरो त्यतिखेर बिग्रिँदा त्यही सन्ते थियो त नि। कसम हौ, के को छ्या
तपाईँलाई एउटा कुरा म नम्र भएर भन्छु, चुप लाग्नुहोस्।
के हो अब यो टिभीमा काम गर्नेलाई पोलिटिक्स आउनु नदिउ न हौ।
अब
हेट तेरी, म गएँ ल, राम्ररी बस्नु।
बधाई छ।
अब भेट कहिले हुने हो?
म पनि एक दिन त कसो ननिस्किनु र प्रसाईजी, जुन रफ्तारमा भ्रष्टाचारमा उलाइरहेछ, राष्ट्रिय सम्पत्तिहरूको बेचबिखन भइरहेछ, यिनीहरूले एक दिन यो खोला नाला जग्गा सम्पूर्ण कुरा बेच्दै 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 जाँदा अन्तिममा बेच्न बाँकी रहने भनेको यो जेलको फलाम होला। यो फलामलाई पनि उनीहरूले किलोको भाउमा बेच्नेछन्। त्यो दिन म अटोमेटिकल्ली आजाद हुनेछु।
तपाईँहरू मेरो जे जे भए पनि तपाईँले मलाई अलिक मनपर्छ हौ। मुख मात्रै अलिक बैरी छ कि मलाई नि, त्यो मार्सी चामलको खुवायो भन्दाखेरि रिस उठ्छ कि, तर मनमा चाहिँ नि तपाईँ टेन्सन नलिनुहोस्, भित्रको तपाईँ सम्हाल्नुहोस्, बाहिर म सम्हाल्छु, ठिक छ?
डिल डाउन गरौँ त्यसो भए।
Deal done. तपाईँको समय खराब चलेको भनेदेखि समय एक दिन राम्रो हुनेछ, बुझ्नुभयो? तर तपाईँ नै खराब हो भनेदेखि चाहिँ कानुन सबैको लागि बराबर हो, त्यो तपाईँले बुझ्नुपर्छ, बुझ्नुभयो? ल अहिले म गएँ है।
प्लिज प्लिज गइबक्स्योस्,
क्रेजी नै छ क्या यो भाइ त नि फेरि।
प्लिज सर प्लिज गइबक्स्योस्, सी you नभन्नु सर, जानुहोस् By,
सी you है, सी you है। ल I miss you Laxmi steel. जानेर फेरि आइहाल्नु, यहीँ
Please,
जानु
बस्नु होला हौ।
I said leave me alone,
जानु।
अभि।
leave me alone.
ए लामिछानेजी, तपाईँलाई बधाई छ है,
बधाई छ। किन?
तपाईँको सरुवा भएको छ।
मेरो सरुवा भएको छ, नछुनुहोस् मलाई, नचलाउनुहोस्, छोडिदिनुहोस् यार एक्लै, प्लिज लिभ मी अलोन।
हेत्तेरिका लामिछानेजी, तपाईँको यही डायलगले तपाईँ जहिले फस्नुहुन्छ भने के, जति बेला leave me alone, leave me alone भन्नुहुन्छ।
के हो
त्यही भएर तपाईँलाई जुनसुकै जिल्ला लग्यो नि एक्लै राखिदिन्छन् क्या,
फेरि सरुवा भएपछि अर्को जिल्ला जाने भयो कि अर्को देशमै लाने भयो त?
जिल्ला पनि होइन देश पनि होइन। लामिछानेजी यताबाट यता आउनुहोस्
ए निकै टाढा रहेछ। Thank you, thank you so much, यसको लागि धेरै धेरै धन्यवाद, निकै टाढा ल्याउनु भएकोमा।
आउनुहोस्।
Thank you very much.
गाईजात्रा गाईजात्रा गाईजात्रा, ग ग ग ग गाईजात्रा गाईजात्रा, र र र र रमाइलो गाईजात्रा। हो प्यारोडीको भ्याक्सिन, प्रहसनको डोज, कविताको थेरापी, मिमिक्रीको मोज, मनदेखि मुहारसम्म हाँसोको तरङ्ग, व्यङ्गको बाणले डड रङ्ग, थेरापी, मिमिक्रीको मोज, मनदेखि मुहारसम्म हाँसोको तरङ्ग, व्यङ्गको बाणले डड रङ्ग।
KNP Nerolac Paints presents 82 सालको गाईजात्रा। Title sponsor KNP Nerolac, Healthy Home Paints from Japan.
In association with Sarbottam Cement, Sarbottam Majbuti. Powered by Lakshmi Steels, Nepalmai guaranteed number 1 quality. Current potato chips. Bonding partner, Sato, जोड यस्तो जुन सात जुनी नछुटोस्। Life insurance partner, Prabhu Mahalakshmi Life Insurance. Strength partner, Sarbottam Steels, Sarbottam Ductility, Sarbottam Majbuti. Refreshment partner, 18 Plus Energy Drink, sponsored by Bhatbhateni Superstore. Marvel Piping Systems. Deposit and Credit Guarantee Fund. खाद्य व्यवस्था तथा व्यापार company limited. Sumeru Securities. Supported by Nepal Telecom, राष्ट्रको सञ्चार। Neply Plywood, Reliable Chakra Badam Drink, Expert Education and Visa Services, Kitchen Concepts, Yeti Airlines, Vedalaya Group, Machhapuchhre Bank Limited, Jagadamba Cement, Ironwood, Trinox, Advanced Dental and Aesthetics, Sal Trading Corporation, NMB Bank, Rastriya Banijya Bank, Nagarik Lagani Kosh, Samajik Suraksha Kosh, Agriculture Development Bank, Institute of Psychiatric, Beautiful Mind, Branding Partner, Diksha Tara Advertising, Broadcasting Partner, Gazuriel.com, Production Partner, Wide Angle Production, a brand worth event.